चाहिँ यसलाई जम्मा गरेर यो मरेको काटेको हाँगालाई चाहिँ बाबाले जम्मा गरेर।
रहेछ यस्तो के गर्नु है?
दर्शक नमस्कार, फेरि पनि हजुर सामु चाहिँ म उपस्थित भएको छु। आज चाहिँ म सधैँभन्दा अलिक फरक किसिमको भिडियो प्रस्तुत गर्न लागिरहेको छु हजुरहरू सामु चाहिँ। यो सुन्तलामा चाहिँ रोग लागेर मरिरहेको छ, यो बारेमा चाहिँ हजुरहरू सामु भिडियो म ल्याउन लागिरहेको छु भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। ए साथीहरू होइन, यत्रो ठुलो ठुलो भएको सुन्तला हो। सुन्तला चाहिँ यत्रो ठुलो ठुलो भएको सुन्तला चाहिँ पुरै धेरै मिहिनेत गरेर चाहिँ यत्रो बनाउन सफल भएका थियौँ। अहिले चाहिँ पुरै यसरी बोटहरू जम्मै मरिजाँदैछ, सेतो ढुसिया लाग्ने, त्यस पछाडि सेतो सेतो हुने, त्यस पछाडि चाहिँ अब अफि मर्ने कि सबै हाँगाहरू टन्नै मरिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो बिचबिचतिर माथि माथि टप टपतिर हाँगाहरू चाहिँ यसरी पुरै मरिरहेको छ। यो चाहिँ के रोग लागेको हो साथीहरू है, यसको औषधि के गर्न सकिन्छ भन्ने बारेमा नि खासै ज्ञान छैन। यसरी हामीले दुखाएर लागेको यसरी हुर्काएको बोट बिरुवा चाहिँ यसरी मऱ्यो भने चाहिँ हामी किसानहरूलाई चाहिँ यो बोट बिरुवा रोप्नु केही फाइदा होला जस्तो लागेन। यसको लागि चाहिँ केही विकल्प छ कि छैन भन्ने पनि हुन्छ। र लास्टै अब दुःख गरेर यत्रो बनाएको बिरुवा यो सबै हाँगा तल्लोपट्टि माथिल्लोपट्टि पुरै फल्दै गरेको सुन्तला चाहिँ मरिरहेको छ। लास्टै दुःख पनि लाग्यो, के गर्नु अब यस्तै रहेको छ। यसलाई अब हामी चाहिँ यो सुकेको हाँगालाई चाहिँ अब काट्दै चाहिँ अब काटेर चाहिँ अब हामी फ्याँक्नेछौँ साथीहरू। पुरै यस्तो भएको छ, सुन्तला चाहिँ टन्नै छ। अस्ति पनि मैले योभन्दा अगाडि पनि भिडियो अपलोड गरिसकेको छु, सुन्तलामा मल लाउँदै गरेको चाहिँ भने यो चाहिँ अहिले चाहिँ त्यही सुन्तलाहरू रहेको छ। पुरै यहाँको चाहिँ के हाँगाहरू मरेर फल्दै गरेको सुन्तलाको हाँगा चाहिँ पुरै मरिरहेको छ। सुन्तला चाहिँ टन्नै रहेको छ, बाबाले काटिराख्नु भएको रहेछ। म चाहिँ यो छोटो यस्तो भएको कारणले चाहिँ हजुरहरू सामु ल्याउन खोजिरहेको छु। अब तपाईँहरूले पनि सुन्तला लाउनलाई चाहिँ सोचिराख्नु भएको छ भने यस्तो हुँदो रहेछ भन्ने पनि कतिपयलाई चाहिँ जानकारी पनि मिल्नेछ। पुरै सुकेर पहेँलो भइसकेको छ, यो चाहिँ मर्न थालेको हाँगा रहेको छ साथीहरू। पुरा यसरी जम्मै सुक्दै मर्दै जाँदैछ। यस्तो सेतो लाग्छ यहाँ फेदमा, यहाँनिर यस्तो सेतो लागे पछाडि चाहिँ अनि यसरी हाँगा चाहिँ मरो है, पुरै पुरै मरिरहेछ है, यस्तो भइरहेछ, पुरा मरेर यस्तो भइरहेको छ। के रोग लाग्यो लाग्यो गाइज, लास्टै दुःख लाग्दो कुरा छ कृषकहरूको चाहिँ, के गर्दा पनि नहुने गाह्रो छ। सब बिरुवाहरू चाहिँ यसरी एकाएक गर्दै हाँगाहरू मर्न थालिसकेको छ, सुक्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ यो सानो बिरुवा रहेको छ, यसको पनि पुरै यसरी चाहिँ हाँगै सुकेर गइरहेको छ सबै। यो रोग लागेर यसको केही यो रोगबाट मुक्त हुने केही विकल्पहरू पनि थाहा छैन हामीलाई चाहिँ, छ कि छैन त्यो बारेमा चाहिँ ज्ञान खासै छैन। हामीले रोपेर धेरै धेरै वर्ष त रोपेर धेरै दुःख गरेर चाहिँ हामीले यत्रो बोट बिरुवा बनाउन, यत्रो बोट बनाउन सफल भएका थियौँ। तर हाँगा आदि बिचबिचबाटै सुक्दै मर्दै गइरहेको छ। यो चाहिँ लास्टै भइरहेछ, यो चाहिँ यस्तो भइरहेछ साथीहरू। बिजोग छ कृषकको हालात चाहिँ लास्टै बिजोग भइरहेछ, कृषकको हालात चाहिँ लास्टै बिजोग भइरहेछ। यस्तो पुरै सुन्तला मरेर आम्दानी लिने बेला भइसकेको सुन्तलाको बोट बिरुवा मरेपछि लास्टै तनाव टेन्सन। ल है साथीहरू, यो सुन्तला चाहिँ फल्न थालेको 3-4 वर्ष भइसक्यो। सुन्तला पुरै चाहिँ यसरी मरिरहेको छ, एकाएक गर्दै बोटहरू ओइलिएर पुरा मरेर चाहिँ फलेर टनक्क भएको सुन्तलाहरू, फल्दै गरेको सुन्तलाहरू पुरै यसरी ओइलिरहेको छ। यो चाहिँ पुरा यस्तो के रोग लागेको हो हामीलाई खासै थाहै छैन। सबै बोटमा प्रत्येक बोट जस्तोमा चाहिँ यसरी सुक्दै सुक्दै गइरहेको छ। यो चाहिँ पुरै फलिरहेको छ फल्नु त, र पनि यो फलेको जति सबै एकाएक हाँगा सुकिरहेको छ, आधा उधी हाँगा चाहिँ सुक्दै गइरहेको छ। के रोग लाग्यो लाग्यो यो थाहा भएन साथीहरू। नेपाली कृषक दाजुभाइहरू पुरै हाम्रो चाहिँ सुन्तलाको बोटमा यसरी रोग लागेर यसरी सुकिरहेको छ। यसलाई यो बोट नसुकोस्, यसरी नमरोस् भन्नको लागि चाहिँ केही विकल्पहरू छ कि हामीलाई चाहिँ केही त्यो बारेमा चाहिँ थाहा नभएको कारणले पुरै सुकिरहेको छ। र म आज यो भिडियो पनि बनाउन गइरहेको छु।
पुरै सुन्तलाको बोट चाहिँ बाबाले पुरा यो मरेको सुकेको हाँगा चाहिँ काटिराख्नु भएछ। अब यसलाई चाहिँ अब फेरि मर्दै गएपछि अब अरू पनि यहाँनिर किराहरू हुन्छ भने सर्छ भन्ने हुन्छ नि त, त्यही भएर नसरोस् भनेर चाहिँ यसलाई चाहिँ हामी काटेर अब यो यसको हाँगालाई, यो सुकेको हाँगालाई चाहिँ सङ्कलन गरेर एक ठाउँमा हामी अलिक पर लगेर सुकाएर चाहिँ हामी यसलाई डढाउने व्यवस्था गर्दैछौँ। साथीहरू, विकल्प केही छैन, अन्तिम उपाय भनेको यही रहेछ। मरिसकेपछि पुरै पुरै फलिरहेको सुन्तला हो यो। यी पुरा चिचिलो देख्न सक्नुहुन्छ, पुरा मरेर पहेँलो हुँदैछ, दानाहरू लागिसकेको छ। राम्रो आम्दानी लिने बेलाको सुन्तला बिजोग भइरहेको छ। यस्तो भन्दा के सुन्तला रोप्ने र हौ साथीहरू, लास्टै दुःख लाग्दो सुन्तलामा रोग लागेर चाहिँ लास्टै दुःख लाग्दो भइरहेको छ मर्दै गएपछि। अब यता त झन् कुरै नगरौँ, बोटै सबै मरिसकेको छ, यहीँ पुरै सुकेर भस्म भइसकेको छ है। यी पुरै फलिरहेको छ, फलेर चिचिला पनि लागिरहेको छ। अब के गर्नु, सबै मरिसके पछाडि अब के गर्नु, चिचिला लागेर के गर्नु, फल त लागेकै हो नि, अडिएकै थियो, झरेको थिएन, तर पुरै मरेर गए पछाडि केही छैन विकल्प, यसलाई काटेर फ्याल्ने बाहेक यस हाँगालाई अब सुन्तला चाहिँ एका एक गर्दै टनक्कै मर्दै गइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ माथितिर पनि पुरै फलेको छ टन्नै, तर हाँगा पुरै सुकिसकेको छ। यो चाहिँ यस्तो चाहिँ हाँगा यो जुन जुन मरेको छ, यो मरेको हाँगामा चाहिँ पुरा यसरी सेतो घेरा लागेको छ है, यसरी सेतो घेरा लगाएको छ। यो सेतो घेरा लागेपछि चाहिँ अनि यो सुन्तला मरिरहेको छ, सेतो घेरा लाग्दैछ। अनि सेतो घेरा लाग्ने बित्तिकै यो सुन्तला चाहिँ मर्ने रहेछ। पुरै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सेतो घेरा लागिरहेको छ। यो सेतो घेरा लागेको जति यो सुन्तलाको हाँगा चाहिँ सबै गयो। सेतो घेरा लाग्यो कि सुन्तला मरो सकियो भन्दा हुने रहेछ। पुरै यस्तो सेतो घेरा लाग्दै चाहिँ सुन्तलाको हाँगा चाहिँ एकाएक मरिरहेको छ साथीहरू। यहाँनिर पनि त्यस्तै भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। जुन फलेको हाँगा अलिक राम्रो राम्रो सुन्तलाको फल चाहिँ अडिरहेछ, फलिरहेछ, त्यही चाहिँ पुरै बिजोग गरेर चाहिँ मरिरहेको छ एकाएक। पुरै सेतो सेतो यस्तो सेतो घेरा लाग्यो कि गइहाल्यो। यहाँनिर यो पनि अब मर्न लागिरहेको छ, यो रहेछ सेतो घेरा लाग्दैछ, यो त मरि नै सकेको छ। सबै यस्तो हुँदै सेतो घेरा लाग्दै मरिरहेको छ सुन्तलाको बोटको हाँगा चाहिँ साथीहरू बिजोग भइरहेछ। यस्तो भयो भने त अब हामीले सुन्तला रोपेर नै आम्दानी लिन्छौँ भनेर त नसोचे भइहाल्यो नि, यसको केही औषधि गर्ने विकल्पहरू छैन भने त सुन्तला रोपै नै नहोला जस्तो लागिरहेको छ साथीहरू। सुन्तला खेतीबाट चाहिँ खासै यस्तो रोग लाग्यो भने आम्दानी लिन सकिन्छ जस्तो लागेन कृषक दाजुभाइहरू। पुरै मरेर यो चाहिँ बाबाले यसको हाँगा काटिराख्नु भएको छ, पुरै काटिदिनु भएको
नकाटेको उपाय हुँदैन है,
अनि उँभो त थियो, उँभो त राम्रो थियो त बाबा।
छोडिदिनु नि त नि, माथि राम्रो छ त।
मरिहाल्छ
अच्छा, ए नकाट्नु भएको भए हुन्थ्यो नि।
सुन्तलाको बोट यसरी मरिरहेको छ साथीहरू, पुरै
यो, मरिहाल्छ यो, तलैसम्म मर्छ यो।
हो र? ए अनि यो त
यो यस्तो यो सेतो लागेपछि सब मरिहाल्छ।
पुरै
होइन, यसलाई मात्रै काट्नु भएको भए हुन्थ्यो।
अनि त्यसलाई यहाँ सबै लागिरहेछ नि, पर भेला पारेर सबै डढाउनु।
पुरै यसरी सेतो यसरी यस्तो लाग्नु बित्तिकै यस्तो लाग्छ।
ढुसी रोग क्या सुरु डाँटको आउने ढुसी रोग,
यस्तो लागेपछि चाहिँ सुन्तलाको यो हाँगाहरू चाहिँ पुरै मरिरहेको छ। यस्तो लाग्दै यो चाहिँ के रोग हो साथीहरू पत्ता लगाउन सकिएका छैन हामीले।
ढुसी
ढुसी रोग हौ, ढाडाको आउने ढुसी रोग।
ढुसी रोग हो। यो ढुसी रोगको लागि चाहिँ केही विकल्प छैन औषधि गर्ने।
निलो त अस्ति नै लाउनु पर्छ नि,
ढुसी रोग लागिरहेको छ, पुरै ढुसी रोग रहेछ यो चाहिँ
बोटो
कहाँ डढाउने अरे?
बाबाले भन्नुहुँदैछ।
पर आँगनमा सबै डढाइहाल्नु, त्यो सरेको
अलिक विज्ञ भनेको बाबा हो।
फेरि सर्छ हो?
यसलाई चाहिँ सङ्कलन भेला गरेर काटेर आँगनमा लगेर डढाउनुपर्छ भन्नुहुँदैछ।
सर्छ। अब यहाँ तलतिर लागेपछि सबै मरिहाल्छ।
यो चाहिँ पुरै ढुसी रोग रहेछ साथीहरू, मलाई चाहिँ थाहा थिएन अब यो बारेमा भन्दा अलिक विज्ञ छैन हुन त, बाबाहरू चाहिँ अलिक विज्ञ कृषिबाट अब हरेक कुरामा, त्यही भएर चाहिँ ढुसी रोग लागेको रहेछ बाबाले भन्नुहुन्छ।
नलाउनु।
यसलाई चाहिँ अब काट्दै हामी एक ठाउँमा भेलाएर चाहिँ डढाउने छौँ। यो रोग चाहिँ अब अरू अरू हाम्रो यो सुन्तलाहरूमा पनि नसरोस् भनेर चाहिँ पुरै काटिराख्नु भएको छ। यस्तो रोग लागेपछि चाहिँ साथीहरू जस सुन्तलाबाट आम्दानी लिन नसकिने रहेछ भन्ने चाहिँ मैले पनि बुझिरहेको छु। पुरै यहाँनिर पनि देख्न सक्नुहुन्छ चपक्क फल्दै गरेको सुन्तलाहरू पुरै मरिरहेको छ, ओइलिएर पहेँलै भइसकिसकेको छ पुरै फलहरू लागेको झरिरहेको छ, पुरा बिजोग छ। बाबाले काटिराख्नु भएको छ। यसलाई चाहिँ अब हामी सङ्कलन गरेर अर्को बोटमा नसरोस् भनेर चाहिँ डढाउनको लागि रेडी गरिरहेका छौँ। यहाँनिर त्यस्तै बोट सुकेर बाबाले चाहिँ काटिराख्नु भएको छ। अब यो बोट मरेपछि त अब यो जाग्दैन नि त। यसरी बाबा चाहिँ यहाँनिर पुरै यो सुन्तलाको मरेको हाँगालाई चाहिँ काट्दै निकाल्नु हुँदैछ। बिजोग छ, सुन्तलाको हाँगा सबै मरेछ, दसना भइरहेछ सबै बोटमा। प्रायः जस्तो एक दुई बोट मात्रै मरेको छैन, नत्र सबै बोट चाहिँ यस्तो दुई तिनवटा दुई तिनवटा हाँगाहरू सुक्दै मर्दै गइरहेको छ। यहाँनिर सुन्तला पनि अति धेरै फलिरहेको छ, फलेको सुन्तला फलेकै पनि पुरा मरिरहेको छ, यी देख्न सक्नुहुन्छ। यस्तो रोग लागिरहेको छ साथीहरू। हामी कृषकहरू त यस्तो भयो भने त नि केही आम्दानी लिने बेलाको सुन्तला बोट बिरुवा चाहिँ यसरी मर्न थाल्यो भने चाहिँ हामी कृषकहरूले के गर्ने भन्ने पनि हुन्छ नि त। बहुत टेन्सनको कुरा छ साथीहरू। बाबाले चाहिँ बारीबाट काट्दै काट्दै लिएर यहाँ डोकाबाट लिएर चाहिँ यहाँनिर आँगनमा यसरी भेलाइराख्नु भएको छ। यस्तो राम्रो सुन्तला, सुन्तलाको हाँगा, सुन्तलाको बिरुवाहरू यहाँनिर चाहिँ यसरी अब यसलाई चाहिँ ढुसी रोग अरूमा पनि नसरोस् भनेर चाहिँ हामी बाबासँग चाहिँ यो काटेर एक ठाउँमा सङ्कलन गरेर चाहिँ हामी यसलाई डढाउन लागिरहेका छौँ। यो रोग चाहिँ अरूमा पनि नफैलियोस् भनेर, सङ्क्रमण नहोस् भनेर चाहिँ यहाँनिर यसरी यत्रो ठुल्ठुलो सुन्तलाको फल लागिसकेको सुन्तला चाहिँ ढुसी रोगको कारणले चाहिँ पुरै हाँगा मर्न थालेपछि साथीहरू हामीले चाहिँ अब यसलाई एक ठाउँमा भेलाएर डढाउनको लागि रेडी गर्दैछौँ। कृषक दाजुभाइहरू, तपाईँहरूले पनि यो बारेमा चाहिँ हरेक कुरा औषधि कुन समयमा लाउने, के गर्नुपर्ने त्यो चाहिँ जान्नुपर्ने रहेछ। हामीले पनि अब यो निलो चुथो के के लाउनुपर्छ भन्नुहुँदै थियो बाबाले। बाबालाई त ज्ञान रहेछ, तर मलाई चाहिँ थाहा छैन होइन। त्यही भएर यो नलाएको हुनाले यस्तो मरेको भन्ने खालको पनि कुरा भइरहेछ। बाबासँग केही यो बारेमा चाहिँ हल्का म जानकारी लिनेछु अहिले एकछिनमा। यो काटिसके पछाडि चाहिँ पुरै मरेर सुकिरहेछ साथीहरू, बिजोग छ है सुन्तलाको हालत, बिजोग छ गाइज। कागाती पुरै यो कागाती हो, कागाती चाहिँ टनक्कै फलिरहेछ अहिले चाहिँ, सिचिला लागिरहेछ। यो कागातीलाई नि यस्तै रोग लागिरहेको छ, ऊ बिच बिचतिर मरिरहेको छ, पुरा रोग लागेको छ सबै। यो ढुसी रोग भन्ने चाहिँ खराब रहेछ साथी हो। ऊ त्यो हाँगामा पुरै हाँगै काटिदिनु पर्ने रहेछ, पुरै त्यो हाँगा गइरहेछ यो कागातीको पनि बिजोग छ। यसरी बाबाले चाहिँ पुरै रुखमा चढेर काटिराख्नु भएको छ। यो मरेको जति हाँगालाई चाहिँ, रोग लागेको जति हाँगा चाहिँ पुरै साथीहरू बिजोग भइरहेछ पुरै। यता पनि अब बाँकी नै रहेको छ, त्यो बोटमा चाहिँ मरेको हाँगा पुरै बाबाले काटिराख्नु भएको छ। अब यो बट्टी यहाँनिर यसरी काट्दै फाल्नु हुँदैछ। अब यो बोटमा पनि बाँकी रहेको छ काट्नलाई। पुरै ढुसी रोग लागेर सुन्तला चाहिँ सखाप भएको अवस्था छ साथीहरू। यस्तो भइरहेछ पुरै सुकेर। यस्तो धेरै फलेको सुन्तला हेर्नु त ल साथीहरू, यस्तो धेरै फलेको सुन्तला त्यस्तो भए कस्तो हुन्छ। आम्मा, यी अझै झरेर पनि यो बोट मर्दैछ, झरेर पनि यो दानाहरू, सुन्तलाको दानाहरू पुरै टन्नै छ। यस्तो फलिरहेको थियो, सबै सखा भइरहेछ ढुसी रोग लागेर चाहिँ। यहाँनिर यतातिर त्यस्तै भइरहेछ मरेर सबै, यता पनि पुरै मरिरहेको छ। यहाँनिर बाबा चाहिँ काटिराख्नु भएको छ पुरै यो मरेको मरेकोलाई। यतापट्टि छ बाबा, ऊ यहाँनिर यो यताको हाँगामा राख त, ऊ यहाँनिर
ऊ त्यता पनि छ। लड्नुहुन्छ है कि अप्ठ्यारो छ मेरो बाबा।
हो त्यो ओल्लो ओल्लो खुट्टाले टेकेको उहाँ हो त्यो हो त्यो हो त्यो हो त्यो हातले अठाएको त्यही हो, त्यही हो।
हो, यता यता हो, त्यो हो, त्यहाँनिर।
यो सेतो लगाएर छिर्केपछि गइहाल्छ।
यसरी त्यो ढुसी लाग्नु बित्तिकै गयो। यो त खतरा रोग पो रहेछ त, यो त मान्छेको क्यान्सर जस्तो हो कि के हो सुन्तलाको।
तल बेसीमा पनि त्यस्तै भइसक्यो नि, हेर्नु पनि नभई।
तल बेसीमा त खासै भएको छैन होला। यो त सुन्तलालाई पुरै साथी, यो त ढुसी रोग भन्ने त मान्छेलाई क्यान्सर भए जस्तो रहेछ। वरिपरि सेतो लाग्यो कि मरिहाल्दो रहेछ, हाँगा पुरै मक्किएर कुहिएर।
यो ढुसी रोग भन्ने चाहिँ महा खराब रहेछ है साथीहरू, यस्तो रोग लागिरहेछ, बिजोग छ। कृषकहरूलाई जे गर्दा पनि चाहिँ खुसी छैन, जति गरे पनि जे बोट बिरुवालाई पनि रोग लाग्ने, मर्ने, फल्दै गरेको कमाइ जाने त्यस्तो भइरहेको छ। नेपालमा गाह्रो छ साथीहरू। यसरी पुरै
यता कता कता छ हेर है, माथिबाट टाढा
ढुसी रोगले सखाप हुँदै गरेको यता ओइलेको यी सुन्तला पुरै फल्दै गरेको
तपाईँको तपाईँको अगाडिपट्टि छ एउटा मजाले फलेको रहेछ।
ढुसी रोग
यो
अँ हो त्यो हो र,
पुरा यी रोग लागेर
यो त
त्यो त होइन, अर्को
यस्तो हुँदो रहेछ, यहाँ यस्तो हुँदो रहेछ।
माथिबाट
यस्तो भएपछि मरिहाल्दो रहेछ।
अरू हो त्यो देख्नु हुँदैछ नि, हो त्यो हाँगाको।
यहाँनिर यस्तो सेतो सेतो भएपछि बोट चाहिँ मर, क्यान्सर भयो, यो सकियो सुन्तलालाई क्यान्सर। मान्छे पनि क्यान्सर भएपछि बाँच्दैन, यो पनि सुन्तला नि क्यान्सर भयो, गयो, सकियो,
पनि अब यो पनि जाने कि तल्लो पनि
हो त्यो कुर्तामा लाग्छ
बाँचेन। यस्तो रहेछ साथीहरू। हजुर, यो पुरै सुन्तलालाई क्यान्सर लागेर यो पुरा ढुसीले भेटिसकेपछि अब यसलाई काटिहाल्नु पर्ने कि, त्यही भएर काटिदिएछौँ। यो मरि नै हाल्छ आखिर, यो किन राख्नु भनेर, अरूलाई नसरोस् भनेर। यो पनि पुरै सखाप, यिनीहरू त झन् मरिसकेको हो, पुरै ढुसी रोगले छुएर सखाप।
मोराङ
यी ढुसी रोग लागेको चाहिँ यस्तो हुन्छ है, सबै बिजोग छ साथीहरू। यसलाई हामी सङ्कलन गर्दैछौँ अरू बोटमा पनि नसरोस् भनेर।
यहाँ टाल्ने बेलामा टाल्दा लिने बेला के?
अनि यो के यो ऊ छ नि, यो यस्तो यो सेतो सेतो हुन्छ नि, यो चाहिँ अनि बोटै पछि सबै मरिरहेछ। यो चाहिँ के सर्छ आएको कि अफि यो लाग्छ आएको यस्तो
त्यो झ्याउ झ्याउ फलाएको त्यसलाई
यो सरुवा रोग हो।
सरुवा रोगको है, हावाबाट उड्छ यो, नत्र त यता पल्लो बोटतिर त नसर्नु भने त
नि
यो कमिलाबाट सर्छ कि के भएर सर्छ त?
के त्यस्तो हुन्छ होला नि त किराले।
किरा फट्याङ्ग्राबाट हो।
कमिलाबाट सर्छ क्या यो कमिला र सुक्खा
ए
सानो कमिलाबाट पो
हुन्छ क्या यो।
कमिलाहरूबाट नि सर्छ नि त, तिनीहरू वल्लो रुख पल्लो रुख हिँडिरहेको हुन्छ नि त,
अनि यो अर्को यो चराको गुडले गर्दा धेर मर्छ पल्लोमा धेरै
चराचुरु। ए
चराको गुड लान दिनै नहुने।
कोटेर पनि
चराको गुड लगाएको पनि मरिरहेको थियो कोटेराले होइन त।
यो कोटेरा
कोटेराले सुन्तलामा चाहिँ, सुन्तलाको हाँगामा चाहिँ कोटेराले गुड लगायो भने साथीहरू, त्यो जहाँ कोटेराले गुड लगाएको छ त्यो सुन्तलाको हाँगा चाहिँ प्राय मरेकै हुन्छ है। त्यो चाहिँ मैले पनि याद गरेको छु। त्यही भएर त्यो कोटेराले गुड लगायो भने पनि मर्छ। यस्तो छ यो सुन्तला चाहिँ पुरै क्यान्सर भएर सकिरहेछ, पुरै हाँगा चाहिँ मर्दै गरेको, मर्न लागिरहेको, रोगले छोइसकेको हाँगा चाहिँ पुरै काटिरहेको छौँ। अब यसलाई चाहिँ लगभग हामीले काट्दै काट्दै अब यहाँ एक बोट मात्र रहेको छ, सक्न लागिरहेको छौँ। ऊ त उँभोको हो त, उँभोपट्टि त तपाईँले अठाएको उँभोपट्टिको पनि छ हौ बाबा। पुरै रोगले सुवा सुन्तला, राम्रो आम्दानी दिँदै गरेको सुन्तला चाहिँ सुवा हुँदैछ। भनेपछि यस्तो भएपछि के गर्नु हो त्यो, हो त्यो, हो त्यो पनि काट्दिनँ। राम्रो फलेको र फल्नु त माथि त यस्तो फलिरहेछ सुन्तला साथीहरू। के गर्नु, रोग लागेपछि सकियो। सुन्तलालाई क्यान्सर लागेर बिजोग छ, यसको उपचार नहुने भयो। त्यही भएर हामी चाहिँ काटेर यसलाई अर्को रुखमा नि यस्तो रोग नसरोस् भनेर, यो क्यान्सर नफैलियोस् भनेर चाहिँ हामी काटेर एक ठाउँमा भेला चाहिँ अब जलाउने छौँ यसलाई चाहिँ, क्यान्सर मुक्त काटेर। अब मान्छेको नि क्यान्सर लाग्यो भने खुट्टाहरू काट्नुपर्छ भन्छ, हामी चाहिँ सुन्तलाको हाँगै काट्दैछौँ साथीहरू। पुरै यस्तो भएर बिजोग भइरहेछ है हाम्रो चाहिँ सुन्तला। त्यही भएर सुन्तलालाई क्यान्सर लागेर मान्छेको चाहिँ हात खुट्टै काट्नुपर्ने, हामी चाहिँ यहाँ सुन्तलाको हाँगा काट्दैछौँ। गाह्रो छ कृषकको कथा व्यथा भनेको धेरै गाह्रो जटिल छ।
यता यसरी खाँदो रहेछ नि त।
पुरै रोगले सखाप भइरहेछ सुन्तला चाहिँ साथीहरू, दुःख लाग्दै भइरहेछ, लास्टै बिजोग छ।
बरु फुल त्यस्तै भएर सुन्तला फ्याँक्नु पर्ने। मकै जहाँ ठिकै तम्बु छ नि अहिले त सबै मकै त छैन।
यो उतो छेउमा चाहिँ मकै बाँदरले खाएको कि के हो?
बाँदरले खाएर बोरीमा बसेको छ, सरकारको त्यो एकचोटि सघाइदिएको पुरै उकालो बाक्सोमा पो हो।
ए कहिले खाएछ भर्खरै?
अस्तिदेखि चाहिँ अहिले मकैकै छोडेको छैन अहिले। सबै खाएर।
साथीहरू, सुन्तला चाहिँ अब सबै रोग लागेर यसरी मर्न थालेपछि हामीले चाहिँ यो मरेको सुन्तलाको हाँगाहरू काटिरहेका छौँ। यो रोगको नाम चाहिँ ढुसी रोग रहेछ, ढुसी भन्दै रहेछ। वरिपरि चाहिँ पुरै सेतो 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 घेरा लाग्दै रहेछ। सेतो घेरा लागेपछि यो सुन्तलाको बोटहरू चाहिँ यसरी पहेँलै हुने, मर्ने, फल्दै गरेको हाँगाहरू चाहिँ पुरै मर्ने र यो मरेपछि सुक्ने, सुक्दै बिस्तारै सुक्दै जाने रहेछ। यो चाहिँ जस्तै मलाई कस्तो लाग्यो भने मान्छेलाई नि क्यान्सर भएपछि मान्छे बाँच्दैन, सुक्दै जान्छ, मर्छ भन्छ नि, त्यस्तै यो पनि सुन्तलाको क्यान्सर रहेछ साथीहरू। यो चाहिँ पुरै बिस्तारै बिस्तारै सुक्दै सुक्दै ओइलिँदै गएर चाहिँ पहेँलो हुँदै मर्ने गरिरहेको छ। यस्तो भइरहेको छ पुरै। हामीले चाहिँ र अनि यसलाई काटेर अब चाहिँ एक ठाउँमा सङ्कलन गरेर यो रोग चाहिँ अरू बोटमा पनि, अरू बोट बिरुवामा पनि यसरी नसरोस् र यसरी नमरोस् भनेर हामी चाहिँ काटेर यसलाई सङ्कलन गरिरहेका छौँ। सङ्कलन गरेर चाहिँ अब हामी यसलाई टक्क जलाउने छौँ। बाबाले जलाउनुपर्छ भन्नुहुँदैछ। एक ठाउँमा पारेर चाहिँ अब हामी यसलाई डढाउने छौँ साथीहरू। बाबाले चाहिँ अब तल काटिसकेर मकैबारभित्र मरेकोलाई काटिसकेर चाहिँ ल्याइराख्नु भएको छ, लिएर आउनुहुँदैछ होइन। पुरै यसरी भेला गर्नु भइरहेको छ। पुरा सुन्तला मरे पछाडिको हाँगामा रोग लागेपछि काटेर चाहिँ यो अब यसरी भेलाइराख्नु भएको छ। यसलाई चाहिँ अब सङ्कलन गरेर गर्दैछौँ हामीले, काट्दै काट्दै मरेको जति हाँगालाई चाहिँ सबैलाई एक ठाउँमा पुरै मरिरहेछ है साथीहरू। अब चाहिँ यसलाई जम्मा गरेर यो मरेको काटेको हाँगालाई चाहिँ बाबाले जम्मा गरेर बोकिराख्नु भएछ, माथि निकाल्नु हुँदैछ। तर एउटा खसो बाबा यसरी लगाएर चाहिँ हामी पर एक ठाउँमा भेला पारिरहेका छौँ। अब चाहिँ हामी यसलाई जम्मा पारेर चाहिँ एक ठाउँमा पारेर चाहिँ लगेर चाहिँ यो कीटाणुहरूलाई चाहिँ जलाएर सखाप बनाउने छौँ साथीहरू। साह्रै भएन नि त, सुन्तला सखाप बनायो नि त, सुन्तलै सखाप बनायो। हामी यो कीटाणुलाई नै सखाप बनाउने अभियानमा चाहिँ लागिरहेका छौँ। अहिले चाहिँ पुरै यसरी लगिरहेका छौँ घरतर्फ चाहिँ। काँक्राहरू पनि पुरै फल्दैछ गाइस होइन, बबाल छ। काँक्रालाई नि यस्तै रोग लाग्यो भने त खानु पाइँदैन होला जस्तो लागिरहेको छ, तर लाग्दैन यस्तोमा त। यो त अब लहरा हो होइन, रुख होइन, लाग्दैन होला। र काँक्रा बिच बिचतिर फलिरहेको छ सुन्तला। हामीले चाहिँ यहाँनिर यसरी लिएर भेला गरिरहेका छौँ। पुरै सत्यानाश भयो।
पुरै सुन्तला चाहिँ यो बारीभरि नै रहेको छ। यो बारीभरि रहेको यो बोट जति सबैमा चाहिँ यस्तो ढुसिया रोग लागेर हाँगाहरू मरिरहेको छ। फल्नु चाहिँ अति राम्रो फलिरहेको थियो, सबै हाँगाहरू मरिरहेको छ। अनि यो रोग चाहिँ अब कस्तो रहेछ भने सेतो हुने रहेछ। सेतो भए पछाडि चाहिँ सबै त्यो रोगले छोएको सेतो भएको जति हाँगा चाहिँ सबै मर्ने रहेछ, मर्दै रहेछ। यो चाहिँ अब कस्तो भने अब मान्छेलाई क्यान्सर भए जस्तो रहेछ, सबै मरिरहेको छ। बाबा यहाँ तल काटिराख्नु भएको छ, मकै बारले गर्दाखेरि अलिक नदेखिरहेको अवस्था छ साथीहरू, पुरै बिजोग भइरहेछ। सुन्तलाको बोट र सुन्तलाको हाँगा चाहिँ पुरै मरिरहेको छ। सुन्तलाको हाँगा मरेर यहाँनिर चाहिँ अब मरेको जति काटेर यहाँनिर यसरी लिएर चाहिँ हामीले थुपारिरहेका छौँ अहिले चाहिँ। यो चाहिँ साथीहरू हाम्रो गाउँको जस बस्ती अलिकति देखिन्छ मासतिर। अब हाम्रो चाहिँ अलिक पुच्छरमै घर पर्छ, वादुम्ला गाउँ पुच्छरै पर्छ साथीहरू। यो चाहिँ मासतिर हाम्रो देवा दाजुहरूको घरहरू रहेको छ। यो बारीहरू अब मासतिर चाहिँ धेरै नै छ। यो माथिल्लो डाँडादेखि उता जम्मै बस्ती रहेको छ। यो बस्ती चाहिँ अलिक गहिरीहरू परेको छ, देखिँदैन। यहाँबाट टक्क देखिएसम्म चाहिँ म देखाउने कोसिस गरिरहेको छु है। पुरै बास चाहिँ गरिरहेको छ यता। यो पारीतिर चाहिँ यो घरहरू रहेको छ। यहाँ पारी पनि यो अलिकति कमाइलाको खेत बारी पनि देखिरहेको छ। यहाँ परनिर पनि छलिरहेको छ रुखले, निकै छ। यता चाहिँ यहाँदेखि यता यहाँ हाम्रो भइहाल्यो यो घर। अनि यो तल्लो देवाहरूको यहाँदेखि उता चाहिँ पुरै यता उता चाहिँ हाम्रो पुरै खेती छ है, धान खेती पुरै तल तलभित्र चाहिँ साथीहरू। यो पारिपट्टितिर देखेको चाहिँ छिनामखुई पर्छ, छिनामखुई हो, छिनामखुई प्लट हो। यो हाम्रो पनि छिनामखुई हो, छिनामखुई प्लट। यो पल्लो देखेको कुहिरो लागेको अलिक अग्लो डाँडा देखेको छ, अन्नपूर्ण डाँडा रहेको छ। तल्लो खोप चाहिँ हिउँखोला पिखुवा खोला रहेको छ। अनि अब यो यतापट्टि देखेको यो बादल लागेको ठाउँहरू चाहिँ दावा रहेको छ। दावा भने यो यतानिर यो पाटा यो पल्लो अलिकति खेती देखिएको यो चाहिँ रिमचिम रहेको छ साथीहरू, रिमचिम। र यता माथि हाइटमा चाहिँ रहेको छ डाँडा खड्का भन्छ यो माथिको टप चाहिँ है, अलिक बादल लागिरहेको छ, डाँडा खड्का भन्छ यो ठाउँ भने। यहाँबाट यसो यो माथि अझै बादल लागेको ठाउँ र स्थान भनेको यता माथि भनेको चाहिँ यो डाँडा, योभन्दा माथिल्लो डाँडा अलिक बादल लागिरहेको छ। यो बादल लागेको डाँडा चाहिँ बाक्सुरी भन्ने ठाउँ रहेको छ। यो चाहिँ हाम्रो गाउँको सिरान टप रहेको छ है। मकैबारभित्र रहेको सुन्तलाको हाँगा चाहिँ म लिनलाई गइरहेको छु। काटेर बाबाले राख्नु भएको छ होइन। म चाहिँ पुरा त्यो अब हाँगा लिनको लागि गइरहेको छु। आहा, मकै बारीभित्र चट्टसँग यहाँनिर राख्नुभएको रहेछ। यसलाई चाहिँ बेलाउँदै काट्दै यहाँनिर बाबा चाहिँ काट्नलाई चढिराख्नु भएको रहेछ। म त्यहाँनिर एउटा छोडिएछ नि त, त्यहाँनिर छोडिएछ अनि फेरि चढ्नु हुँदैछ। म चाहिँ यहाँ लिन लगाइरहेको छु यो हाँगा।
कहाँनिर हो
हो त, ऊ त्यो तपाईँलाई अठाएकै माथि त हो त्यहाँनिर।
यो होइन
अँ हो त्यो, हो त्यो, हो त्यो काटिदिनु, तल जोड्तीमा काटिदिनु न। त्यो मात्रै काट्नु न, यताको मात्रै, अर्को त पर्दैन होला। अनि अर्को उतापट्टि नि रहेछ त, उतापट्टि नि छ एउटा, पल्लोपट्टि उतापट्टि नि छ एउटा माथि। त्यो तपाईँलाई अठाएको सिधै माथि हेर्नु त, हो त्यो सुकेको, हो त्यो, अँ हो त्यो। यतातिर पनि रहेको छ टन्नै। अब यतातिर अघि यतातिर अब काट्नु बाँकी रहेको छ कुनै भने कुनै चाहिँ काट्दै हुनुहुन्छ। यहाँ चाहिँ मकैको हालत चाहिँ यस्तो छ। यसपालि खडेरी लागेर अलिक ढिलो छरियो, त्यही भएर यस्तो छ टक्कसँग। नत्र सधैँ चाहिँ यति बेला पुरै पाकिसक्थ्यो, अहिले चाहिँ भर्खर पाक्न खोज्दैछ मकै चाहिँ। साथीहरू, म चाहिँ यो हाँगालाई लगेर जाँदैछु सङ्कलन गर्नको लागि। पुरै अब निस्किने बाटैभरि हिँडिरहेको छु। यहाँ ल्याउँदै म चाहिँ भेला गरिरहेको छु। बाबाले चाहिँ काट्नु हुँदैछ, म चाहिँ यहाँ यसरी ल्याउँदै भेला गर्दैछु है साथीहरू। यो हाँगालाई चाहिँ, मरेको हाँगालाई चाहिँ पुरै टन्नै मरिरहेछ, यत्रो मरिरहेछ। यहाँनिर लगभग यो हाँगामा सुन्तला करिब हाम्रो एक क्रेट, एक दुई क्रेट सुन्तला चाहिँ फल्थ्यो यो हाँगामा, तर पुरै मरेर चाहिँ हामीले सुकेर यसलाई काटिरहेका छौँ। यस्तो फलिरहेको थियो, देख्न सक्नुहुन्छ। यसको फल लागेको पनि कतिपय झरिसकेको छ यो ओइलिएर, कति चाहिँ यहीँ अडिरहेको छ। पुरै यत्रो यत्रो भइसकेको सुन्तलाको हाँगा मरेपछि चाहिँ हामीले काटिरहेका छौँ। कस्तो यो फाल्टै गनाउँदै पनि रहेछ है। यो रोग लागेपछि चाहिँ यो सुन्तलाको बोट चाहिँ यसले कस्तो फाल्टै गनाइरहेछ। सुन्तलालाई पुरै क्यान्सर भएपछि गाह्रो छ, ढुसिया रोग लागेपछि त्यस्तो हुँदै रहेछ साथीहरू। ल साथीहरू, म चाहिँ अब होइन यो सुन्तलाको यो रोग लागेको हाँगालाई जलाउनको लागि चाहिँ यहाँ भाटा लिएर म राँको चिर्न लागिरहेको छु। अब राँको चिरेर राँकोबाट चाहिँ म आगो सल्काएर लिएर यसलाई जलाउनको लागि चाहिँ रेडी गर्दैछु होइन, रेडी गरिरहेको छु। कस्तो हुनेछ टक्कसँग कतिको बल्छ हेरौँ। हरियो छ, हरियो चाहिँ यसलाई जलाउने कोसिस गर्नेछौँ। रोग अरूमा नि नफैलियोस् होइन, अरूमा नि जे होस् सङ्क्रमण नहोस् भन्ने कारणले चाहिँ यो जस ढुसिया चाहिँ अरू बोटको हाँगालाई पनि नलागोस् भनेर हामी चाहिँ जलाउन लागिरहेका छौँ। यसको यो ढुसिया लागेपछि चाहिँ कस्तो हुँदो रहेछ भने अब वरिपरि सेतो लाग्ने, सेतो लागेपछि चाहिँ बाहिरको बोक्रा जति छाला जति चाहिँ सबै खालाखुलुक्कै पिल्सिँदै जाने अनि मर्ने क्या, सुक्दै जाने अनि मर्ने, यस्तो रोग हो यो चाहिँ रहेछ। विशेष गरेर साथीहरू यो रोग लागेपछि चाहिँ सबै हाँगा मरि नै जान्छ। यो रोग लाग्दै अलिकति थाहा पाउनु बित्तिकै तपाईँहरूले यसलाई अब बेलामै चाहिँ यसलाई व्यवस्था गर्न राम्रोसँग यसलाई काटेर यतात्यता गरेर गर्नुभयो भने चाहिँ अरू बोटमा नि अलिक कम मात्रै मर्ने हुन्छ जस्तो लाग्यो मलाई पनि। त्यही भएर अब हामी चाहिँ यहाँ जलाउनका लागि यसलाई राँको चिर्न लागिरहेका छौँ टक्कसँग। म चाहिँ ल साथीहरू सिता चिर्नतर्फ लागेँ है त।
भाँडा धेरै राख्नुपर्छ, माया कान्छ त्यो चित्त जल्दैन।
हजुर
आगो दन्कन दाउरा लिएर कल्पी आउँछ,
लामो
दाउरा पनि त्यो भाँडा लगाउन
दादा राँको चिर्नु पनि त पहिला सल्काइल्याउनु है, सल्काइलिएर अनि अब यो यसको सिता चिरेर आगो सल्काएर ल्याउनको लागि चाहिँ यो चिर्ने हो, यो चिर्ने हो यो भाटालाई होइन।
भयो मट्टी चाहिँ
अनि त्यहाँबाट यहाँ दाउराहरू लाएर, सुकेको दाउरा लाएर चाहिँ यसलाई हामी यो हाँगालाई चाहिँ डढाउने छौँ है आज साथीहरू। अब चाहिँ साथीहरू मैले सिता चिरिसकेको छु। अब यसबाट सल्काएर लिएर हामी जलाउने छौँ। यसलाई चाहिँ यहाँ दाउराहरू अब बाल्नको लागि सल्काउनको लागि अनि हामी चाहिँ यो जलाउने छौँ है। अब हामी चाहिँ यो सितालाई चिरेर रेडी गरिसकेको छौँ। अनि अब यो चाहिँ बालेर भतिजाको टक्कसँग हामी अब माथि लगेर होइन जलाउने छौँ है साथीहरू। सडक्क क्यान्सर लागेको सुन्तलाको चाहिँ हाँगाको चाहिँ व्यवस्था राम्रै गर्नेछौँ आज हामी आगो लाएर। हामीले चाहिँ यहाँबाट सुन्तलाको यो हाँगालाई चाहिँ माथिल्लो यहाँनिर चाहिँ अलिकति बोट बिरुवा धेरै छ, डिस्टर्ब हुने भएको कारणले हामी चाहिँ जलाउनको लागि यसलाई माथिल्लो लगिरहेका छौँ। यसरी बोकेर चाहिँ साथीहरू होइन यता माथि यहाँ माथि ल्याउँदै बेलाउँदै चाहिँ अब हामी जलाउँछौँ। भतिजले चाहिँ आगो सल्काएर ल्याइरहेको छ सित्ताबाट। यहाँनिर हामीले यसरी लिएर थुपारिसकेका छौँ यसलाई चाहिँ। अब चाहिँ यहाँनिर हामी आगो फुक्नेछौँ यो बाँसको भाटाहरूमा। अनि चाहिँ हामी यसलाई अलिअलि अलिअलि लाउँदै जलाउनेछौँ। एकैचोटि लायो भने त जल्दैन नि त, काँचो छ होइन। त्यही भएर यो बाँसको भाटामा सल्काएर यो सुन्तलाको हाँगालाई चाहिँ हामी जलाउनेछौँ साथीहरू। देख्न सक्नुहुन्छ टन्नै सुन्तला फलिरहेको सुन्तलाको हाँगा चाहिँ रोग लागेर बिजोग भइरहेछ। आगो लिएर आइसकेको छ भतिजले। अब यहाँनिर आगो सल्काउनलाई रेडी गरेको छ। मुनिबाट लाउनु छ भतिज, त्यो दाउरा भन्दा हल्का, अनि चाहिँ सल्किन्छ, माथिबाट त सल्किँदैन। मजाले मिलाएर त्यसरी आगो बालिराख्नु भएछ बाबा र भतिजले चाहिँ। अब चाहिँ हामी यसलाई जलाउनको लागि चाहिँ रेडी गरिरहेका छौँ साथीहरू। टक्कसँग कतिको जल्दो रहेछ हेरौँ है त। यो अब ऊ छ नि त, काँचो छ बा नजल्ने हो कि भन्ने नि लागिरहेको छ। भतिजले चाहिँ तल बाँकी रहेको यो हाँगाहरूलाई ल्याइरहेको छ अहिले चाहिँ। अब चाहिँ हामीले यहाँ तल राखेको थियौँ अघि तल्लो कालमा, अहिले चाहिँ यहाँ हामीले माथिल्लो काल तल बोट बिरुवालाई डिस्टर्ब हुने भएको कारणले यहाँनिर चाहिँ अब अलिक खुल्ला छ ठाउँ, त्यही भएर यहाँ चाहिँ हामी जलाउन लागिरहेका छौँ है। भतिजले पुरै लिएर लाउन सुरु गरिसकेको छ। अब चाहिँ हामी यसलाई टक्कसँग यसरी जलाइरहेका छौँ है। हाँगालाई चाहिँ अलिअलि अलिअलि गर्दै यो सुन्तलाको हाँगालाई चाहिँ यसरी रोग लागेको सुन्तलाको हाँगा यसरी हामीले जलाइरहेका छौँ साथीहरू। यो रोग लागेको सुन्तलाको हाँगालाई चाहिँ हामीले यसरी काटेर लिएर चाहिँ यहाँनिर हामीले अहिले चाहिँ साथीहरू आगो बालेर यसरी आगो बालेर चाहिँ यो रोग चाहिँ अब अरू बोट बिरुवामा पनि नसरोस् नफैलियोस् भनेर चाहिँ हामीले यहाँनिर यो रोकथामको लागि चाहिँ हामीले यहाँनिर यसरी जलाइरहेका छौँ। अलिअलि अलिअलि गर्दै जलाइरहेका छौँ। अब यो यति धेरै छ होइन, यो यति धेरै त एकैचोटि त यो काँचो हरियो त बल्दैन नि त साथीहरू। त्यही भएर थोरै थोरै यसरी लाउँदै हामीले बाँसको भाटा फुटाउँदै लाउँदै चाहिँ हामीले यसरी थोरै थोरै जलाइरहेका छौँ र जलाउने कोसिस गरिरहेका छौँ। हेरौँ साथीहरू कतिको जल्दो रहेछ, कस्तो हुन्छ हेरौँ है त। बाँसको भाटा लगाएपछि बाँस त खतरा बल्छ, जल्छ होला जस्तो लाग्छ मलाई पनि सायद। र हामीले बाबाले चाहिँ पुरै बाँस फुटाइराख्नु भएको छ। अब हामी चाहिँ यो थुप्रो यो हाँगालाई चाहिँ पुरै जलाउनेछौँ, जस अरू बोट बिरुवाले नसरोस् भन्ने सोच विचारको साथ चाहिँ हामी लागिरहेका छौँ यो हाँगा जलाउनको लागि। हामीले साथीहरू अब पुरै आगो बालेर पनि यसरी यो सुन्तलाको हाँगालाई चाहिँ यसरी लाउँदै हामी चाहिँ जलाइरहेका छौँ।
जलाउँदैछौँ है पुरै। यसलाई चाहिँ अब अलिअलि लाउँदै जलाउनु पर्ने हुन्छ। हरियो छ, धेरै लगायो भने त अहिले आगै मर्न सक्छ होइन, त्यही भएर ठिक्क ठिक्क लाउँदै जलाइरहेका छौँ। यसले हामी चाहिँ अब कसरी रोकथाम गर्न सकिन्छ, यो रोग चाहिँ अब अरूमा पनि नलागोस् भन्ने सोच विचारको साथ, उद्देश्यको साथ चाहिँ हामी यो रोग लागेको सुन्तलाको हाँगा चाहिँ अब जलाइरहेछौँ पुरै। अहिलेसम्म ठिकै छ मौसम पनि। अहिले पानी पऱ्यो भने चाहिँ फेरि यो आगो पनि बल्न नदिने हुन्छ होइन। सकभर अब हामी चाहिँ पानी पर्नुहोस् भन्दा अलिक अगाडि नै जलाउने कोसिस गरिरहेका छौँ। धेरै हुन्छ ल अब त तर म आगो दन्केसी त है, दन्किहाल्छ नि, दन्केसी त हुन्छ भने त। पुरै हामी चाहिँ यसरी जलाइरहेका छौँ है साथीहरू। बाल धुवाँ आमामा, हरियोको धुवाँको मुस्लो त खतरा गइरहेछ यार। धुवाँ धुवाँ पुरै कुहिरोसँग बादलैसँग मिले जस्तो छ, केही देखिँदै छैन। पुरै हामीले चाहिँ अब यसलाई जलाउँदै जलाउँदै होइन यति बनाइसकेको छौँ। आधी आधी चाहिँ यहाँ पुरै लगाइसकेको छौँ भने आधी चाहिँ अब यता रहेको छ। अब यसलाई त्यो जलिसके पछाडि, त्यो लाएको जलिसके पछाडि फेरि यो पनि जलाउनु पर्ने हुन्छ साथीहरू होइन। यस्तै छ सुन्तला पुरै लटरम्मै सुन्तला चाहिँ फल्दै गरेको। हाँगा चाहिँ पुरा यस्तो रोग लागे पछाडि अरू बोटमा पनि रोग यस्तै रोग नलागोस् भनेर हामी चाहिँ रोकथामको लागि पुरै यो जलाउन लागिरहेको हो। खास चाहिँ जलाइरहेको छौँ। पुरै धुवा होइन, मुस्लो निक्लिएको छ हरियो रुखको। आमा बबाल धुवा त क्या खतरा छ त यार, लोला लोला।
अनि पुरा चट्ट अब डर्दैन होला भनेको त डर्दो रहेछ त है पखेन।
सुक्छ कि छाला बोक्रा सुक्छ, छाला बोक्रा सुक्छ क्या।
ए हो त रहेछ त नि, त्यही भएर पो मर्दो रहेछ त नि।
अन्त फेरि म
चिसो पो रहेछ त है, त्यो मरिहाल्दो रहेछ नि त।
यस्तो सेतो लागेपछि चाहिँ अब यसमा चाहिँ यसरी छाला बोक्रिँदो रहेछ।
ढुसी छालाको ढुसी
अनि छाला बोक्रिएपछि पिल्सिएपछि चाहिँ अनि सबै मर्दो रहेछ क्या, यस्तो हुँदो रहेछ साथीहरू।
ए मरेपछि सुक्खा भयो, सुक्खा भयो, सुक्खा रहेछ।
सुक्दै सुक्दै पुरै।
त्यही भएर पो मर्दो
यसलाई के यो यस्तो मर्ने रोकथामको लागि केही औषधिहरू गर्ने हुन्छ कि हुँदैन यो सुन्तलाको? हजुर
हुन्छ नि,
हुन्छ नि औषधिहरू।
हुन्छ।
बुढो मिश्रण
के लाउनुपर्छ?
बुढो मिश्रण,
निलो तुथो बोडो मिश्रण, निलो
निलो तुथो, निलो तुथो र के
बुढो मिश्रण, बुढो मिश्रण,
तुथोबाट बनाएको बोडो मिश्रण भन्छ क्या,
बोडो मिश्रण भन्ने, मिश्रण, बोडो मिश्रण,
मिश्रण, बुढो मिश्रण,
खानुपर्छ।
बोडो मिश्रण भन्ने हुँदो रहेछ।
मिश्रण होइन मिश्रण चाहिँ भन्नुपर्छ।
बाबालाई मिश्रण बाबालाई चाहिँ थाहा रहेछ होइन, त्यही भएर पुरै यस्तो भएर चाहिँ ए पुरै यसरी चाहिँ
माथि त्यो त्यसरी चाहिँ अनि सुकिहाल्दो रहेछ।
ढुसी डालामा लाग्ने ढुसी रोग
पुरै छाला ढुसी रोग लागेर चाहिँ यस्तो भएको है साथीहरू रहेछ। यो चाहिँ डल्लामा राख्ने
यो चाहिँ वैशाखतिर नै त्यो निलो तिखो बुढो मिश्रणहरू ए
वैशाखमा होइन, पुसमा
पुष्पाकमा लाउनुपर्छ।
त्यसमा बाल्नुपर्छ कि त्यो चाहिँ डल्लो बाल्नु।
पुष्पाकमा लाएन भने चाहिँ, लायो भने चाहिँ त्यति बेला लायो भने चाहिँ यति बेला यो रोग लाग्दैन होइन त।
धेरै रोकथाम हुन्छ रहेछ।
बोटमा स्प्रे गर्नुपर्छ।
निलो तुथोहरू चाहिँ मिलाएर लाउनु पर्ने रहेछ साथीहरू, पुस माघमा लाउनु पर्ने रहेछ।
लु सबै सुन्तला
हाम्रो चाहिँ यो नलाएको कारणले खासमा चाहिँ यस्तो भएको रहेछ।
यो त कस्तो राम्रो है बनाएको।
यस्तो ठुल्ठुलो देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो सुन्तलाको फल लागेको, यत्रो ठुल्ठुलो सुन्तला फलिरहेको हाँगाहरू चाहिँ पुरै मरेर मर्न थाले पछाडि
मरिहाल्छ यस्तो त्यसै बिचमा राम्रो त्यो भने दबाई
गरममा
हामीले रोकथामको लागि चाहिँ यहाँ यसरी जलाइरहेको छौँ। बाबा अनि मम्मी यता अनि म भएर चाहिँ हामी यहाँ जलाइरहेका छौँ। यसलाई चाहिँ पुरै आगो बालेर अबबाट चाहिँ यस्तो नहोस् भनेर, अरू बोटमा चाहिँ यस्तो रोग नलागोस् भनेर चाहिँ हामीले यो जलाइरहेका छौँ साथीहरू है।
सबैतिर चाहिँ साथी
बबाल हरियो बल्दैन होला भनेको खतरा बल है यो चाहिँ, एकदमसँग बलेर आधी अब लगभग सकिसकेको छ।
तेल जस्तै चरर
धनाना दन्किरहेछ, कडा बल्दैछ यो त, तेल लाए जस्तो बलिरहेछ पुरै चटक्क।
पनि राम्रो फुलेको छ।
बाबाले चाहिँ अब यो उसलाई छेउछेउमा साइडमा भएकोलाई चाहिँ अब पाखामा भएको चाहिँ ठेल्दै ठेल्दै आगोमा लगाइराख्नु भएको छ घोचाले होइन। अब हातले लगायो भने त पोल्छ नि त, त्यही भएर यसरी घोचाले पल्टाउँदै लगाइराख्नु भएको छ। पुरै जलेर अब लगभग सकिने बेला पनि भइसकेको छ, आधीभन्दा धेरै जलिसकेको छ यो चाहिँ। साथीहरू, यो रोग चाहिँ अब अरूमा नफैलियोस् भनेर हामीले यसरी जलाएको। खासमा चाहिँ यो रोगलाई रोकथाम गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने बारेमा अलिकति बाबासँग नै यो जानकारी म लिनेछु, हजुर सामु चाहिँ ल्याउनेछु साथीहरू होइन। यो बाबा, यो रोगको यस्तो यो ढुसिया रोगहरू नलाग्नको लागि चाहिँ हामीले केही यसको रोकथामको लागि चाहिँ केही उपायहरू केही गर्न सकिन्छ?
सकिन्छ। यसलाई अब
अलिक ठुलो भन्नु।
निलो तुथो, घरमा लाउने चुन
निलो तुथो घरमा लाउने चुन
मिलाएर
मिलाएर
घोलेर रुखको पात डालामा छर्कने गर्नुपर्छ र किटाणुहरू नाच्नको लागि यसको अब 1 मिटर सुन्तलाको फेदमा पनि लेप लगाउनु पर्छ, र
गलेर लेप भनेको यसो 1 मिटर चाहिँ लगभग सुन्तलाको फेदमा चाहिँ लिपिदिनु पर्यो होइन त। त्यो निलो निलो तुथो र चुनालाई चाहिँ मिश्रण गरेर ब्रो मिश्रण ए
चुना निलो तुथो, यसलाई चाहिँ बोडो मिश्रण भनिन्छ। बोडो मिश्रण बनाएर चाहिँ लेप गर्नुपर्छ र बोटको लागि चाहिँ स्प्रेद्वारा छर्काउनु पर्छ।
छर्काउनुपर्छ
अनि त्यसमा विभिन्न किसिमको कीटाणुहरू चाहिँ मर्ने, सर्न नपाउने हुन्छ।
नष्ट। ए यो हाम्रो चाहिँ यो त्यही ऊ नलाएर यस्तो भएको हो
हाम्रो चाहिँ अब समयमा औषधि नगरेर यस्तो भएको हो।
भनेपछि समयमै हामीले चाहिँ अब सुन्तला खेती गर्ने कृषक दाजुभाइ हामीले चाहिँ अब नजानेको कुराहरूलाई चाहिँ हामीले जान्ने बुझ्नेसँग सोधेर बुझेर भए पनि ज्ञानगुण लिएर हामीले चाहिँ यो रोग नलागोस् भनेर यो रोगको लागि रोकथामकै लागि भए तापनि हामीले अब निलो तुथो र चुना मिलाएर मिश्रण गरेर चाहिँ हामीले यो सुन्तलाको पातहरूमा स्प्रेद्वारा चाहिँ हान्न लाउन सकिने रहेछ अनि छर्किनु पर्ने रहेछ।
छर्काउनु पर्छ।
त्यसपछि अब छर्किए पछाडि चाहिँ हामीले लगभग 1 मिटर फेददेखि उँभो 1 मिटर चाहिँ हामीले लेप भनेको चाहिँ लगभग लिपिदिनु पर्ने रहेछ। त्यति 1 मिटर हामीले लिपिदियौँ भने चाहिँ यो सुन्तलाको बोटमा यस्तो रोगहरू लाग्दैन र यस्तो हुँदैन भन्ने खालको कुरा गर्नुभयो उहाँ हाम्रो बाबाले चाहिँ। अब कृषि विज्ञहरू कृषिहरूसँग चाहिँ उहाँहरूले नि जस तालिमहरू त्यही लिनुभएको छ। त्यही भएर चाहिँ यो हामीले सुन्तला खेती पनि त्यही भएर सुन्तला बगानमा पनि त्यही भएर लगाएको हो खासमा भन्नै पर्दा चाहिँ साथी हो। तर हाम्रो चाहिँ यसपालि यो औषधि रोकथामको लागि औषधि नगरेको हुनाले यसपालि हाम्रो चाहिँ यो खासमा सुन्तलामा यस्तो रोग लागेको रहेछ। अति धेरै फलेको सुन्तला चाहिँ यसरी नष्ट भइरहेको छ। तपाईँहरूले पनि देखि नै हाल्नुभयो योभन्दा अगाडि कस्तो थियो भनेर। अहिले पुरै हामीले यसरी जलाइरहेका छौँ। यस्तो हुने रहेछ। हामीले विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू चाहिँ यिनीहरू रहेछ। तपाईँ हामीले नत्र गर्छु भनेर मात्रै केही पनि नहुने रहेछ। सबै कुरा हामीले चाहिँ जान्नुपर्ने रहेछ, मिलाउन सक्नुपर्ने रहेछ। यी हामीले नमिलाएको हुनाले अहिले हामी आफै पछुताउनु परिरहेको छ यस्तो रोग लागेर मरेको हुनाले। साथीहरू, बेलामा र समयमै बुद्धि पुऱ्याउँ भन्ने लाग्यो मलाई चाहिँ। बुद्धि पुऱ्याउनु पर्ने रहेछ हामीले, तपाईँ हामीले चाहिँ।
बनाउनु कति बेर लाग्छ है डढाउनु एकैछिनमा बिग्रिने त खा खायो अब।
साथीहरू, अब हामीले चाहिँ यो सुन्तलाको यो ढुसी रोग लागेर मरेको यो सुन्तलाको हाँगालाई चाहिँ जलाएर हामीले चाहिँ लगभग सकिसकेका छौँ अहिले चाहिँ। अब यो ढुसी रोग भनेको कसरी लाग्छ भन्ने बारेमा त अलिकति जानकारी अब बाबाले पनि दिनै सक्नुभएको छ र अझै तपाईँहरू कतिपय त विज्ञ नै हुनुहुन्छ होला, र पनि अब हामी चाहिँ अलिक अनभिज्ञकै हामीले जाने बुझे अनुसारको चाहिँ अब यो बारेमा बाबाले पनि जाने बुझे अनुसारको चाहिँ बताइदिनु भएको छ। अब हामीले चाहिँ अब त्यही औषधि रोकथामको लागि नलाएको हुनाले यो हाम्रो सुन्तलाको हाँगाहरू चाहिँ पुरै मरेर चाहिँ यसरी काटेर जलाउनु परिरहेको छ साथीहरू, यस्तो भइरहेछ। अनि बेलामै रोकथामको लागि चाहिँ हामीले औषधि गरियो भने चाहिँ हामीले राम्रो आम्दानी लिन सकिने रहेछ, नत्र भए चाहिँ राम्रो सुन्तला त फलिरहेको थियो, फल लागिरहेको थियो, सबै मरेर यसरी नष्ट हुने रहेछ।
यसको लागि चाहिँ हामीले बेलामै औषधिहरू यसो रोकथामको लागि गरियो भने चाहिँ राम्रो रहेछ साथीहरू। अनि सो यो अब आजको भिडियो के कस्तो लाग्यो साथीहरूलाई हैन, यस्तै हो। यो लास्टै अब सुन्तलाको हाँगा चाहिँ अब यसरी काटेर फल्दै गरेको जलाउनु परिरहेको छ। त्यही भएर यो आजको भिडियो चाहिँ के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। फेरि फेरि पनि म यस्तै यस्तै घटेको बितेको घटनाहरूलाई यस्तै समात्दै जोड्दै हजुरसम्म उपस्थित हुनेछु। ल त साथीहरू, नेक्स्ट भिडियोमा भेटौँ है त।